धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी नेत्री सूजाता काेइरालाले सभापति शेरबहादुर देउवाको नेतृत्व असफल भइसकेको आरोप लगाउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री काेइरालाले सभापति देउवाकै कारण पार्टी कमजोर भएको भन्दै अब सक्षम नेतृत्व ल्याउनु पर्नेमा जोड दिनुभयो। चुनावमा पार्टीले पराजय भोग्दैमा नेतृत्वले राजीनामा दिनु नपर्ने तर पराजयको जिम्मेवारी वहन गर्नुपर्ने उहाँको भनाइ छ। पछिल्लो समय कंग्रेसको संगठन केन्द्रदेखि गाउँसम्म ध्वस्त भएको भन्दै काेइरालाले सक्षम र राम्रा मान्छेहरूलाई भन्दा आफ्ना मान्छेलाई काखी च्याप्ने गरेको पनि गुनासो पोख्नुभयो। महासमितिको बैठकको भावना अनुसार नेतृत्व चल्न तयार हुनुपर्नेमा उहाँले सचेत गराउनुभयो। महासमितिको बैठकपछि महाधिवेशनको यात्रा तय गर्नुपर्ने भन्दै उहाँले जसले बीपीको सिद्धान्त अँगाल्न सक्छ उसैलाई नेतृत्वमा ल्याउनुपर्ने बताउनुभयो।
हामी जनताको नोकर हौँ, हामी कार्यकर्ताको नोकर हौँ। उनीहरूको सेवाको लागि उनीहरूले हामीलाई भोट दिएका छन्, हामी जितेर आएका छौँ। त्यसैले घमण्ड गर्नुपर्ने केही पनि छैन। हामी पनि जनतैबाट आएको हो, नेताहरू पनि जनतैबाट माथि आएको हो। घमण्ड गर्ने, कार्यकर्ताको कुरा नसुन्ने, कार्यकर्तालाई अवहेलना गर्ने, कार्यकर्ताले केही सुन्न खोज्यो, बुझ्न खोज्यो भने डराउने, रिसाउने, झर्किने, यस्तो हैकमवादीले पार्टी चल्न सक्दैन। त्यो मनस्थितिबाट ग्रस्त भएका व्यक्तिले नेतृत्व लिने कुनै पनि अधिकार छैन, कुनै पनि अधिकार छैन, कुनै साइडमा पनि नेतृत्व लिने उसको अधिकार हुँदैन। यसले गर्दाखेरि सुधारेर हामी जानुपर्छ, हाम्रो सङ्गठन बलियो बनाउनुपर्छ। गिर्जाबाबुको आलोचना गर्नेहरूले के बुझ्नुपर्छ पार्टीभित्र भने, गिर्जाबाबुले मा त्यो हिम्मत थियो, पार्टी पछि परे पनि म जिम्मेवारी लिन्छु पार्टीको भन्न सक्ने त्यो हिम्मत थियो, त्यो ताकत थियो। सबै साथीहरूको जिम्मेवारी म लिन्छु भन्ने त्यो ताकत थियो। त्यो बोल्ने लिडर खै आज? आज यत्रो पार्टीले यस्तो भोग्नु परेको छ, लज्जास्पद चुनाव हारेको छ, कुनै ठाउँमा हाम्रो प्रतिनिधित्व छैन। तर खै हाम्रा नेताहरूले खै यो जिम्मेवारी म लिन्छु भन्न खै सकेको? यसको जिम्मेवारी म लिन्छु भन्दा के बिग्रिन्छ? मान्छे के सानो हुन्छ? मान्छेले के पद छोड्नुपर्छ? पर्दैन। एउटा बोली त हो नि, बोलिदिने मान्छेलाई एउटा राम्रो राम्रो एउटा भनौँ न उत्साह दिने कुरा त हो नि। त्यस्तो लिडर चाहिन्छ। आफूले क्रिटिसाइज गर्नुभन्दा पहिले आफूले सङ्गठन गरेर देखाउन सक्नु पर्यो। सङ्गठन ध्वस्त छ, सङ्गठन बन्न सकेको छैन। नेपाली काङ्ग्रेसको राम्रा व्यक्तिहरू सबै पन्छिएका छन्, सबैलाई माइनस गरिएको छ, सबैजना बाहिर छन्।
फरक प्रसङ्गमा उहाँले नेपालका दुई छिमेकी देश भारत र चीनसँगको सम्बन्ध एकनासले अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भमा उहाँले नेपालको हितमा हुने गरी भ्रमणलाई केन्द्रित गर्न सुझाव दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।